पाथिभराको जुन एउटा अहिले आन्दोलन चलिरहेछ त्यो आन्दोलन अहिलेदेखि होइन। त्यहाँ अब एउटा व्यक्तिको स्वार्थको लागि, व्यापारिक स्वार्थको लागि राज्यले नै दमन गर्नुपर्ने आवश्यक छैन। किनभने त्यहाँको जनताले मात्रै नभएर पाथिभरा अथवा मुकुमलुङ त्यो समग्र अब त्यो नेपालीहरूको हो कि त्यो धर्मस्थल चाहिँ नेपालीहरूको हो। अब त्यहाँ फेरि कस्तो छ भने तलदेखि नै पूजा गर्दै जाने छ त्यहाँको चलन, धागोहरू टाँगेर तलदेखि नै पूजा गर्दै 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 माथि जाने हो, अनि मात्रै त्यहाँ ठुलो पाथिभरामा पुग्छ। भनेको मतलब के हो भने कुनैको धार्मिक आस्थामाथि, पहिचानमाथि चाहिँ ठाडो राज्यले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन। मुकुमलुङ भन्ने बित्तिकै त्यो एउटा कतिपयलाई थाहा पनि नहुन पनि सक्छ। मुकुमको अर्थ चाहिँ एउटा तपाईँको आध्यात्मिक शक्ति हो, ढुङ्गा भनेको चाहिँ लुङ भनेको पहिले त्यो खास चाहिँ पछि आएर त्यहाँ देवीको मूर्ति राखेको हो, तर त्यहाँ चाहिँ एउटा ढुङ्गा छ होइन, त्यो ढुङ्गा चाहिँ तल अलिक छेउबाट ल्याएको। मुकुमलुङ भनेको त एकदम शक्ति भएको ढुङ्गा हो त्यहाँ होइन। त्यसलाई पछि आएर कसैले त्यहाँ त्यो डाँडालाई पाथिभरा पाथी जस्तो देखेर पाथेर भने, एनिवे जसले जे भने पनि, नेपालीले जे भने पनि, तर मुकुमलुङ मुकुमलुङै हो, पाथिभरै हो, अरूले जे भने पनि। त्यसले गर्दाखेरि त्यहाँमाथि चाहिँ राज्यले
मुकुमलुङ भनेको चाहिँ नयाँ, मैले थाहा पाएँ नयाँ कुरो। मुकुमलुङ भनेको आध्यात्मिक शक्ति भएको ढुङ्गा,
शक्ति भएको ढुङ्गा, किनभने किराँतहरूले अब लिम्बू राईहरूले चाहिँ तपाईँको मन्दिरलाई पूजा गर्दैन, मूर्तिलाई पूजा गर्दैन, प्रकृति पूजा।
प्रकृति पूजा,
उनीहरूले माटोलाई, ढुङ्गालाई, खोला पूजा गर्छौँ, त्यसरी गर्छ नि त। किराँतहरूले खोला पूजा गर्छ। त्यस्तै गरेर अब हामीले ढुङ्गाहरूलाई पूजा गर्छौँ, प्रकृतिलाई गर्दाखेरि त्यो चाहिँ मुकुमलुङ भनेको चाहिँ आत्मा चाहिँ एकदम शक्ति भएको ढुङ्गा, मुकुम श्री भन्छ कि लिम्बूहरूले याक्थुङ भाषा। अर्को कुरो वैज्ञानिक हिसाबले त्यहाँनिर के हुन्छ भने एउटा अस्ति एउटा डाक्टर साहबले भन्नुभएको थियो, जस्तै मानौँ 33,000 फिटदेखि माथि मान्छेलाई लाग्दैन त, 25,000देखि नै समुद्रदेखि लाग्छ अरे, हाई अल्टिच्युड लेक लाग्छ भन्छ नि हाम्रो। अब जस्तै झापाको मान्छे तपाईँको अब एकै दिनमा चाहिँ त्यो केबल कार लायो भने एकै दिनमा चाहिँ माथि पुगेर तल फर्किन्छ। त्यसो गर्दाखेरि झापामा तपाईँको 27, 28, 29, 30 डिग्री घामको मान्छे गएर चाहिँ एकैचोटि हाई एल्टिच्युड लाग्नु सक्छ, त्यहाँ धेरै दुर्घटना हुनसक्छ, मर्न सक्छ होइन, मान्छेले ब्लड प्रेसर चाहिँ ब्लडहरू रोकेर लड्नु सक्छ भनेर चाहिँ एकजना डाक्टर साहबले पनि भन्नुभएको थियो, त्यो मुटुको डाक्टर साहबले। त्यस्तो कुरोहरू पनि छ त्यसमा हो।
त्यहाँ बिस्तारै जानुपर्ने ठाउँ। दर्शकवृन्द नमस्कार, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। आज चलचित्र निर्देशक उदय सुब्बाजीसँग आज हामी संवाद गर्न गइरहेका छौँ। नमस्कार,
नमस्ते,
तपाईँलाई पाथिभरा टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँ अब एउटा चलचित्र निर्देशक हुनुहुन्छ, चलचित्रमा यसरी काम गरिराख्नु भएको छ र तपाईँ सँगसँगै तपाईँ चाहिँ एउटा स्पष्ट वक्ता पनि हुनुहुन्छ, आफ्नो कुरा प्रष्ट रूपमा राख्नुहुन्छ होइन। जस्तो अब पछिल्लो समय ताप्लेजुङमा चाहिँ पाथिभरा मुकुमुमा चाहिँ केबल कार निर्माण गर्ने नगर्ने भन्ने विषयमा त्यो झडपहरू, प्रहरी दमनहरू होइन, अब एक किसिमको चाहिँ अब व्यापारीको चाहिँ अब एउटा लाई चाहिँ सरकारले गरेको जुन अब सपोर्ट, अब व्यापारीको लागि चाहिँ सरकारले कत्रो सपोर्ट गरेको भन्ने चाहिँ अब देश विदेशसम्म चाहिँ चर्चा आइरहेछ, गोली ठोकिएको छ।
हो,
अनि त्यहाँ चाहिँ एक किसिमको नो केबल कार समूहलाई चाहिँ एक किसिमको त्यहाँ दमन भएको अब देखिएको छ, सामाजिक सञ्जालमा त्यही देखिन्छ, कुरा त्यही आइरहेको छ। अनि यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यसमा म चाहिँ कसरी हेर्छु भने कुनै पनि अब हामी एउटा चलचित्रकर्मी भए पनि देशको जनता हौँ होइन, हामी पनि हामी देशमा बसिसकेपछि देशको रुल एन्ड रेगुलेसन पनि मान्नुपर्छ। तर जुन अहिले पाथिभराको जुन एउटा अहिले आन्दोलन चलिरहेछ त्यो आन्दोलन अहिलेदेखि होइन। त्यहाँ अब एउटा व्यक्तिको स्वार्थको लागि, व्यापारिक स्वार्थको लागि राज्यले नै दमन गर्नुपर्ने आवश्यक छैन। किनभने त्यहाँको जनताले मात्रै नभएर पाथिभरा अथवा मुकुमलुङ त्यो समग्र अब त्यो नेपालीहरूको हो कि त्यो धर्मस्थल चाहिँ नेपालीहरूको हो। अब त्यहाँ फेरि कस्तो छ भने तलदेखि नै पूजा गर्दै जाने छ त्यहाँको चलन, धागोहरू टाँगेर तलदेखि नै पूजा गर्दै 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 माथि जाने हो, अनि मात्रै त्यहाँ ठुलो पाथिभरामा पुग्छ।
भनेको मतलब के हो भने कुनैको धार्मिक आस्थामाथि, पहिचानमाथि चाहिँ ठाडो राज्यले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन होइन। वार्ता गर्नु पर्यो त्यहाँको जनताहरूसँग, नेपाली जनताहरूसँग, विशेष गरेर त अब किराँत, हिन्दू, बुद्धिस्टहरू त्यहाँ जान्छन् होइन।
विशेष गरी त्यहाँ लिम्बू समुदाय बढी छ, लिम्बू समुदायहरू।
मुकुमलुङ भन्ने बित्तिकै त्यो एउटा कतिपयलाई थाहा पनि नहुन पनि सक्छ। मुकुमको अर्थ चाहिँ एउटा तपाईँको आध्यात्मिक शक्ति हो। ढुङ्गा भनेको चाहिँ लुङ भनेको पहिले त्यो खास चाहिँ पछि आएर त्यहाँ देवीको मूर्ति राखेको हो, तर त्यहाँ चाहिँ एउटा ढुङ्गा छ होइन। त्यो ढुङ्गा चाहिँ तल अलिक छेउबाट ल्याएको। मुकुमलुङ भनेको त एकदम शक्ति भएको ढुङ्गा हो त्यहाँ होइन। त्यसलाई पछि आएर कसैले त्यहाँ त्यो डाँडालाई पाथी जस्तो देखेर पाथेर भने, एनिवे जसले जे भने पनि, नेपालीले जे भने पनि, तर मुकुमलुङ मुकुमलुङै हो, पाथिभरै हो, अरूले जे भने पनि। त्यसले गर्दाखेरि त्यहाँमाथि चाहिँ राज्यले
मुकुङलुङ भनेको चाहिँ नयाँ, मैले थाहा पाएँ नयाँ कुरो। मुकुङलुङ भनेको आध्यात्मिक शक्ति भएको ढुङ्गा,
शक्ति भएको ढुङ्गा, किनभने किराँतहरूले अब लिम्बू राईहरूले चाहिँ तपाईँको मन्दिरलाई पूजा गर्दैन, मूर्तिलाई पूजा गर्दैन, प्रकृति पूजा।
प्रकृति पूजा हो।
उनीहरूले माटोलाई, ढुङ्गालाई, खोला पूजा गर्छौँ, त्यसरी गर्छ नि त। किराँतहरूले खोला पूजा गर्छ। त्यस्तै गरेर अब हामीले ढुङ्गाहरूलाई पूजा गर्छौँ, प्रकृतिलाई गर्दाखेरि त्यो चाहिँ मुकुमलुङ भनेको चाहिँ आत्मा चाहिँ एकदम शक्ति भएको ढुङ्गा। मुकुम सिरे भन्छ कि लिम्बूहरूले याक्थुङ भाषा, ए मलाई मुकुम सिरे आयो भन्छ। त्यो मुकुमलुङलाई अब पछि आएर अब धेरै शक्तिशाली हो नि त, आस्थाको केन्द्र भएको, अरूले पनि माने, जसले जे भने पनि होइन, बुद्धिस्टले अर्कै नाम दिएला अथवा हिन्दूहरूले अर्कै नाम दिएला, तर त्यहाँको मुकुमलुङ चाहिँ ढुङ्गा चाहिँ ढुङ्गै हो, त्यहाँ शक्तिशाली ढुङ्गा भनेको होइन। अब त्यो ढुङ्गामाथि गएर चाहिँ एउटा व्यक्तिले हजारौँ वर्षदेखि चाहिँ तपाईँको पुरानो चाहिँ त्यहाँनिर रुखहरू, गुराँसको रुखहरू चाहिँ काटेर रेड पान्डाहरू अहिले बिजोग भएको देखिरहेको छौँ त होइन।
रेड पान्डाहरू अहिले होइन कुदिराखेको देखिएको छ होइन, विभिन्न
हो, त्यस्तो अवस्थामा चाहिँ राज्यले ठाडो दमन गर्ने, गोली चलाउने, यो त सरासर गलत हो र यसको चाहिँ म पनि विरोध गर्छु।
जस्तो अब केबल कार त्यो बनाउने जुन छ नि, अब त्यहाँ जुन अब काम भइरहेको छ होइन, अब वार्ता कुरा भइरहेछ, त्यो केबल कार त्यो प्रष्ट रूपमा भन्नुपर्दाखेरि बनाउनु हुन्छ या हुन्न?
हुँदैन त्यो केबल कार किन हुँदैन भने एउटा त त्यहाँ आस्थाको देवी हो मुकुमलुङ होइन, त्यो तलैदेखि पूजा गर्नुपर्छ नि त। तलैदेखि पूजा गर्दै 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 जाने भएको हुनाले एउटा। अर्को कुरो अब वर्षौँ तपाईँको त्यहाँ हजारौँ दर्शनार्थी जाँदाखेरि त्यो व्यापारीले गिद्धे नजर लाउनु भएन नि त, एउटा कुरो त्यो। अर्को कुरो वैज्ञानिक हिसाबले त्यहाँनिर के हुन्छ भने एउटा अस्ति एउटा डाक्टर साहबले भन्नुभएको थियो, जस्तै मानौँ 33,000 फिटदेखि माथि मान्छेलाई लाग्दैन त, 25,000देखि नै समुद्रदेखि लाग्छ अरे, हाई एल्टिच्युड लेक लाग्छ भन्छ नि हाम्रो। अब जस्तै झापाको मान्छे तपाईँको अब एकै दिनमा चाहिँ त्यो केबल कार लायो भने एकै दिनमा चाहिँ माथि पुगेर तल फर्किन्छ। त्यसो गर्दाखेरि झापामा तपाईँको 27, 28, 29, 30 डिग्री घामको मान्छे गएर चाहिँ एकैचोटि हाई एल्टिच्युड लाग्नु सक्छ, त्यहाँ धेरै दुर्घटना हुनसक्छ, मर्न सक्छ होइन, मान्छेले ब्लड प्रेसर चाहिँ ब्लडहरू रोकेर लड्नु सक्छ भनेर चाहिँ एकजना डक्टर साहबले पनि भन्नुभएको थियो, त्यो मुटुको डक्टर साहबले। त्यस्तो कुरोहरू पनि छ त्यसमा होइन।
त्यहाँ बिस्तारै जानुपर्ने ठाउँ होइन, होइन समय लिएर।
हो, अब जस्तै अब हामी सधैँ हिँडेर जाँदाखेरि त तल सुकेटारदेखि नै बिस्तारै जान्छ र अनि सानो फेदी ठुलो फेदीमा बास बस्छ, त्यसपछि एडजस्ट हुन्छ नि त हाम्रो त्यहाँको होइन, त्यहाँको चाहिँ वातावरणमा एडजस्ट भएपछि बिस्तारै हिँड्दै जान्छ, लेक लाग्छ हेर्नुहोस् त्यहाँ जसलाई पनि लाग्छ, लागेर अनि त्यो एडजस्ट भएपछि शरीरले पचाउने। अब तपाईँको झापाको 28, 29, 30 डिग्री 40 डिग्री घामको मान्छे एकैचोटि चाहिँ तल आएर चाहिँ तलबाट चाहिँ गाडीमा आउँछ, 7 घन्टामा चाहिँ ताप्लेजुङ पुग्छ, अनि त्यसपछि चाहिँ 15 मिनटमा माथि पुगेपछि त धेरै घटनाहरू हुनसक्छ।
स्वास्थ्यको स्थिति पनि ठिक उपयुक्त छैन होइन।
स्वास्थ्यको हिसाबले पनि त्यो राम्रो छैन, उपयुक्त छैन।
जस्तो त्यहाँ चाहिँ अब सशस्त्र र नेपाल प्रहरीको त्यो क्याम्प नै खडा गरेर होइन, 200-400 राखेर नै अब त्यहाँ चाहिँ सुरक्षा दिएर चाहिँ अब काम भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ राज्यको दबदबा हो। यो त पञ्चायत कालमा त राजाहरूले त्यहाँ नगरेको चिजहरू पञ्चायत कालमा त मुकुमलुङमा चाहिँ तपाईँको हरेक चिजहरू त उनीहरूले गर्नु सक्थ्यो होला नि त होइन। त्यतिखेर त राजै व्यापारी हुन्थे होइन, गर्नु सक्थ्यो होला नि त। तर त्यहाँ एउटा शक्ति छ, कतिपय मान्छेहरू त्यहाँबाट हेलिकप्टर उडाउँदाखेरि अब तपाईँहरूले हामीले त्यहाँ गिरेको देखिरहेको छौँ, पहिले त्यो दुई तिनवटा हेलिकप्टरहरू त्यहाँ झरेको छ होइन। एउटा त्यहाँ एउटा शक्ति छ भने सारा नेपालीहरूलाई छ नि त त्यो थाहा। तर अब व्यापारीले त के गर्छ भने तपाईँको व्यापारीले आफूले किनेको भन्दा चौबल चिज आयो भने सडकमै नाङ्गिने पनि जरुर तयारी,
होइन, जस्तो तपाईँले भन्नुभयो अब व्यापारीको एउटा स्वार्थ छ, पैसा कमाउनु छ होइन, र लगानी गरेका छन् होइन।
स्वार्थ छ। हो हो
अब पाथिभरा देवी चाहिँ अब मुकुब्लुङ चाहिँ एउटा प्रकृतिको रूपमा, आध्यात्मिक एउटा शक्तिको रूपमा होइन, अब त्यो कसैको पनि अब धार्मिक आस्थामाथि एउटा पहिचानमाथि प्रकृतिमाथि चाहिँ हामीले दमन गर्ने, हस्तक्षेप गर्नु त हुँदैन।
हो हो हो
तर त्यो प्रहरी राखेर चाहिँ न केवलकार समूहलाई चाहिँ अब आक्रमण गर्ने, गोली ठोक्ने चाहिँ राम्रो भएन।
हो हो। यो म तपाईँको यो पाथिभरा च्यानल मार्फत के भन्छु भने यो चाहिँ सरकारले जो एउटा बर्बरतापूर्वक चाहिँ दमन गरिरहेछ, यो उहाँले तुरुन्त रोक्नुपर्छ। र नो केबुल कार भन्ने जो चाहिँ एउटा ग्रुपै लागेको छ, उहाँहरूसँग बसेर वार्ता गरेर चाहिँ त्यो समाधान गर्नुपर्छ। उहाँहरूले जबरजस्ती गर्दै जानुभयो भने
वार्ताको कुरो त भइरहेछ, वार्ताको आह्वान सरकारले गरिराख्नु भएको छ, पहिला वार्ता पनि भइरहेकै हो होइन, तर वार्ता फलदायी भएको छैन होइन। ठिक छ, यस विषयमा हामी आगामी दिनहरूमा पनि कुराकानी तपाईँसँग गर्ने नै छौँ। तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो होइन, तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, आफै एउटा मिडियाकर्मी हुनुहुन्छ, चलचित्र निर्देशक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तथापि पाथिभरा टेलिभिजनलाई समय दिएर आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो पाथिभरा मुकुमुङको विषयमा होइन। अन्त्यमा पाथिभरा टेलिभिजन हेरिरहनु हुने दर्शकलाई के भन्नुहुन्छ?
अब म अन्त्यमा के भन्छु भने सर्वप्रथम तपाईँलाई पनि धन्यवाद, किनभने तपाईँले पाथिभरा च्यानल मार्फत मलाई दर्शक सामु ल्याइदिने एउटा तपाईँले पुल बनिदिनु भयो। पाथिभरा च्यानल र तपाईँलाई पनि धन्यवाद, टेलिभिजन है, पाथिभरा टेलिभिजनलाई पनि धन्यवाद।
अहिले पाथिभरा टेलिभिजन
र अहिले अघि भने मैले एन्जेला बहिनीको चलचित्र चलिरहेछ, फेरि राम्रो चलचित्र छ होइन। तपाईँहरूले पैसा तिरेर जानुभयो भने तपाईँहरूको पैसा खेर जाँदैन, राम्रो छ, एउटा नेपालीपन भएको चलचित्र पनि छ, एउटा नेसनल खेलाडी हो एन्जेला बहिनीले, नेपालको चाहिँ नाम विभिन्न इन्टरनेसनलमा पनि चलाएको छ, त्यही कारण एउटा नेसनल लेडी पनि हो। त्यसले गर्दाखेरि हामीले साथ समर्थन गरौँ। फेरि त्यही माथि पनि अब उठेको पैसाले घर बनाइदिने भनेर भनेको छ, तपाईँहरूले चाहिँ हामीले सहयोग दिनै परेन, उहाँले त्यो एन्जेला फिल्म गएर हेऱ्यौँ भने मनोरञ्जन पनि लिन्छौँ, शिक्षा पनि लिन्छौँ, ओहो मान्छेको जिन्दगी त यसरी पनि सफलता लिन्छ भने त्यो पनि थाहा हुन्छ, रोइन्छ पनि होइन।
रोइन्छ पनि, आँसु पनि झर्छ पनि।
अनि कतिपय तपाईँलाई अगाडि बढ्ने सान्त्वना पनि मिल्न सक्छ, ए मान्छेले दुःख गरेपछि हुँदो रहेछ भन्ने नि हुन्छ। र एन्जेला बहिनीको नि एउटा घर हुन्छ, त्यही सम्झेर चाहिँ एकचोटि फिल्म गएर हेरिदिनुहोस् भन्दै म अनुरोध गर्न चाहन्छु।
हस् त, नमस्कार।
हवस्, thank you.